एकदम फेरि मलाई यो कानले सतायो, कान र अनि घाँटी, अनि चर्च जान मन नलाग्ने, अनि एकदम डर लाग्ने के कस्तो भयो, प्रार्थना गर्ने बेला भयो, अनि एकदम डर लाग्ने चर्चमा पनि।
अनि परमेश्वर के अरे नाना,
मण्डलीमा नि,
के भन्यो?
मण्डलीमा प्रार्थना गर्ने पनि एकदम डर लाग्ने। यो कान दुख्नलाई त भयो 3-4 महिना जति भयो कान दुख्न लागेको। अस्ति काठमाडौँ गएको, अनि हस्पिटलमा अनि अपरेसन गर्नुपर्छ भने म अहिले अपरेसन नगर्ने, अब प्रार्थना गर्ने, अपरेसन नगर्ने भनेर अनि फेरि म घर आएँ। अपरेसन गर्न डेट त लिनुपर्छ भन्नुभएको थियो डक्टरले। कानको यो जालीमा चाहिँ पल परेको। अनि अब एक चाहिँ अब गुरुबालाई फोन गरेर प्रार्थना गर्न आउँछ भने अस्ति हजुरलाई पनि फोन गरेर अलि के अलि कान अलि टाढाबाट बोलेको नसुन्ने, अलि सुन्ने भए कान बेस गर्न दुख्ला।
ए ल म
अनि हजुरलाई म आज बेलुका चाहिँ फोन गरौँला भन्ने थिएँ, कति बेला आइपुग्नुहुन्छ फेरि हजुर भनेर। बेस गर्न फेरि घाँटी नै दुख्ने, अनि एकैचोटि कान नै दुख्ने, कान दुखेपछि टाउको बेस गर्न दुख्ने।
ए
अनि औषधि खाँदा पनि निकै हुँदैन कि यो दुष्टले हो जस्तो लागेर निकै हुँदैन। अनि जति औषधि मूलो गरे पनि अह निको हुँदैन।
ए ल, अब त्यो प्रभुमा रहनुपर्छ। अनि अब प्रभुको लागि चाहिँ खडा भएर चाहिँ काम गर्नुपर्छ, डराउनु भएन। आगो छोड्यो छोड्यो छोड्यो, पुरा निकाल निकाल, त्यो पेटबाट पनि निकाल। सबै पुरा लुज गर्दे, सारा बाई पिसा तन्त्र मन्त्र टुना मुना बोक्सी विद्याहरू सबै टुक्रा टुक्रा हुनेछ। परमेश्वरको आत्मा त्यहाँ उत्रिसक्नु भएको छ, टुक्रा टुक्रा हुनेछ। येशू जिउँदो हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ, येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। एउटा पनि रहने छैन। सारा अन्धकार घिनित आत्माको बास अब अन्त हुनेछ। सारा जागित्र बोक्सी विद्या तन्त्र मन्त्र टुना मुनाहरू सबै नष्ट हुनेछ, नष्ट हुनेछ, नष्ट हुनेछ। पर्खालहरू भत्किएको छ, निकाल्छ निकाल्छ, त्यो सबै निक्लिनै पर्छ। निक्लिँदैछ निक्लिँदैछ, शक्ति कानहरू पुरा चङ्गाइ हुँदैछ। त्यो कानहरू पुरा चङ्गाइ हुनुपर्छ, कानहरू पुरा चङ्गाइ हुनुपर्छ। त्यो जालीहरू जस्ताको तस्तै हुनुपर्छ पुरा। फेरि भनिसकेँ मैले येशू ख्रीष्टको नाउँमा आज्ञा गरेँ तँलाई, बुझिनस्? जिजस, आगो खनिँदैछ बहिनीको जीवनमा, पवित्र आत्माको आगो खनिँदैछ, दुष्टको साङ्लाहरू तोडिँदैछ, शैतानका पर्खालहरू भत्किँदैछ, योजना युक्तिहरू पुरा गाँठा गाँठा बनेर बाँधेका साङ्ला, ओहो हो हो, जिजस, सिधा सादालाई नजान्ने अबुझलाई हेला गर्ने दुष्ट आत्मालाई तोड्नु हुँदैछ। ए तपाईँको नामलाई लिने, तपाईँलाई बोलाउने, तपाईँको ओहो हो हो हो, डाउन डाउन, पुरा पुरा डाउन हो जा। अब पुरा एकै झड्कामा, एकै झड्कामा डाउन हो जा, पुरै डाउन हो जा, पुरै डाउन हो जा, पुरै लुज गर्दै बढी सबै डाउन। टच, परमेश्वरको आत्माको शक्ति टच टच, अभिषेकको आगोलाई पक्डी, पवित्र आत्माको शक्ति आगो पुरै पुरै निक्लिनुपर्छ। त्यो घाँटीहरू पुरै पुरै त्यो पुरा गाँठा बनाइरहेछ त्यो शरीरको भागमा, पुरै निक्लिनुपर्छ। कहाँ छस् त त्यहाँबाट निक्लेर भाग्नुपर्छ। येशू नासरतको नाममा त्यो एरिया येशूको रगतले, येशूको रगतले, त्यो एरिया येशूको रगतले, ओहो हो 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 हो, येशूको रगतले, ओहो हो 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 हो, पवित्र येशू ख्रीष्टको रगतले त्यसको बच्चामा, फ्यामिलीमा, पतिमा, यसको जीवनमा, यो बहिनीको जीवन, यिनीहरूको घरमा, परिवारमा येशूको रगतले, यिनीहरूको घरमा जीव जन्तुमा येशूको रगतले ले ले ले, पुरै पुरै लि, टच, छोडिदे, पुरा छोडिदे भनेको, छोडिदे छोडिदे छोडिदे। घुँडा टेकेको छैन, घुँडा टेक्न दे। अब येशू ख्रीष्टलाई काम गर्न दे, छोडिदे। त्यो शरीरमा त बस्ने अधिकार छैन, त्यो घरमा त बस्ने अधिकार छैन, त्यो शरीरमा त बस्ने अधिकार छैन, त्यो एरियामा त बस्ने अधिकार छैन।
त्यो ठाउँमा स्वर्गले अब उत्रेर राज्य गर्छ। त्यो ठाउँ येशू ख्रीष्टको रगतभित्र घेरिएको छ। अब तैँले यसलाई छुने अधिकार छैन। कति वर्ष भयो कि पुरातिर छुटकारा, पुरा पवित्र आत्माको आगो उत्रेको छ। महान यीशुका सन्तानहरूलाई तैँले छुने अधिकार छैन। महान सर्वशक्तिमान येशू ख्रीष्टका छोराछोरीलाई छुने अधिकार छैन। यिनीहरूलाई बनाउने, यिनीहरूलाई यस संसारमा अलग गर्ने र नाम दिने पिता येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। ओ हालेलुया, धन्यवाद। प्रभुले अद्भुत काम गर्नुहुँदैछ, प्रभुले अद्भुत काम गर्नुहुँदैछ। कान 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 पुरा चङ्गाई यीशुको नाममा, शरीरको प्रत्येक भाग चङ्गाई। के को त्यो कान दुख्ने पनि निकाल, पेट समस्याहरू निकाल, हात खुट्टा बाँध्ने। यीशुको रगतमा, यीशुको रगतमा अहिले नि पवित्र आत्मा अपरेसन गरिदिनुहोस्। यसको कानको अपरेसन गरिदिनुहोस्, यसको शरीरमा जहाँ समस्या छ त्यहाँ अपरेसन गरिदिनुहोस्। आज यसले तपाईँलाई चिनोस्, जानोस्। तपाईँ त जिउँदो हुनुहुन्छ, तपाईँ त महान हुनुहुन्छ ड्याडी। यो पाप मृत्यु श्रापको लागि यसलाई तपाईँले बोलाउनु भएको होइन। ओ प्रभु, अन्धकार र पाप मृत्यु श्राप र दुःख र कष्टमा डुबेका बेला तपाईँले आफ्नो हात बढाएर यसलाई स्वतन्त्र दिएको हो, तपाईँले शान्ति आनन्द दिएको हो। आज सबै कुरा जान्नुपर्छ। यो कानमा प्वाल डक्टरले भनेको छ, तपाईँले पवित्र आत्मा अपरेसन गर्नुपर्छ, त्यो प्वालहरू अब बन्द हुनेछ। ओहो, परमेश्वरको आत्माको, ओ जिजस, त्यो कान दुख्ने कम हुँदैछ। ओ जिजस, त्यो अपरेसन अब पवित्र आत्माले गर्नुहुन्छ। ओ जिजस, प्रभु यसको शरीरलाई ग्रहण गर्नुहुँदैछ। यास यास, पवित्र आत्मा त्यहाँ आएर यास अब डाउन हुनेछ सबै कुराहरू, त्यो शरीर लुज हुनेछ। अनि दुष्टका पर्खालहरू, शैतानका साङ्लाहरू यीशु नासरतको नाउँमा, यीशु ख्रीष्टको नाउँमा छोड्दे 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 छोड्दे। जो छ त्यो फ्याँकिनुपर्छ। यसको शिरदेखि पैतालासम्म यसको शरीरमा बडीमा जो छ त्यो फ्याँकिनुपर्छ, फ्याँकिनुपर्छ यीशुको नाउँमा। तैँले तेरो नाटकलाई अनि आज तेरो योजना युक्तिहरूलाई म कलवरी क्रुसको आज्ञाले, यीशु ख्रीष्टको महान आज्ञाले तँलाई म बन्द गर्दछु। म यहाँ जो बाँध्दछु त्यो स्वर्गबाट बाँधिनेछ। डाउन पुरा छोडिदे भने मैले तँलाई। बसिरहेछ तपाईँलाई मजाले माया गरेर। अनि
हजुर, त्यही भएर त मलाई एकदम गाह्रो छ। यो प्रार्थना गर्ने बेला भयो, यो घाँटी बाँधेर ल्याउने, अनि घाँटी एकदम बान्ने, बोली आवाज आउन आउने, अनिखेर मान्छेको ठाउँमा धेरै मान्छे भएको ठाउँमा प्रार्थना गर्न गएर पनि घाँटी ठ्याप्पै समातिदिने। अनि त्यहाँबाट यो अब मान्छे यत्रो अब चर्चमा भिड हुनुहुन्छ, अब यत्रो मान्छेमा मेरो आवाज अब सुन्नुभयो होला, मान्छेले सुन्नुभयो होला मेरो आवाज, हो त्यस्तो मात्र आउने कि पास्टर बुवा चर्चमा नि।
तपाईँलाई त्यो शैतानले छुटकारा नभइकन हुन्न। अब चुटिराख्नु उठ्छ। यो सराप हो, सराप पाप हो। शैतानले पाप गर्न सिकाउँछ, पापका वस्तु हुन् यो।
हजुर।
तपाईँहरूको लामो लङ टाइमसम्म छ, तपाईँले छुटकारा पाउँछ। त्यो अरूलाई गएर प्रार्थना नगर्नु, मसँग सिक्नु, म मजाले सिकाइदिन्छु। अरूलाई गएर प्रार्थना नगर्नु, आफै प्रार्थना सिधो।
हस्, म हजुरसँग जुटिरहन्छु।